श्रीमानसँग सानो कुरामा झगडा हुन्छ, डिभोर्स। श्रीमानले पहिलाको जस्तो अहिले माया गरेको छैन, डिभोर्स। श्रीमान अहिले विदेशमा छन्, आफूले भने यहाँ अर्कोसित माया प्रीति बस्यो, डिभोर्स। बिहे गरेको धेरै समय भइसक्यो, अहिले सन्तान भएको छैन, डिभोर्स। विदेश गए पछाडि अझै राम्रो विकल्प पायो, डिभोर्स। सेक्सुअल सेटिस्फ्याक्सन पाएन, डिभोर्स। आधुनिक नेपालमा डिभोर्सको रेट यसरी बढिरहेको छ। 2015मा 1355 डिभोर्स रेट, 2020मा 6644 डिभोर्स रेट, 2025मा त झन् अचम्मै भयो, 50,111 डिभोर्स रेट। यो सबै Ministry of Federal Affairs and Local डेभलपमेन्टको online रिपोर्टले बताउँछ। आखिरकार किन यसरी नेपाली समाजमा डिभोर्स रेट बढ्दै गइरहेको छ? नेपाली समाजमा मात्र नभएर नेपाली इसाई समाजमा पनि हिजोआज यसरी डिभोर्स रेट बढ्दै गइरहेको छ। मत्ती 5 अध्यायको 32 पदले यसो भन्छ,
यो पनि भनिएको छ, जसले आफ्नो पत्नीलाई त्याग्छ त्यसले उसलाई त्यागपत्र दियोस्। तर म तिमीहरूलाई भन्दछु, व्यभिचारको कारण बाहेक जसले आफ्नो पत्नीलाई त्याग्छ उसलाई त्यसले व्यभिचारी तुल्याउँछ। जसले तलाक गरेकोसित विवाह गर्छ त्यसले व्यभिचार गर्दछ।
हिजोआज यस्तै विडम्बनापूर्ण घटनाहरू हाम्रो इसाई समाजमा पनि भइरहेको छ। त्यस विषय लिएर र त्यसैको समाधानको खोजमा आज हामीले दुईजना असल र परमेश्वरको अनुशासनमा बस्ने श्रीमान र श्रीमतीलाई लिएर आएका छौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। यदि तपाईँले मण्डली टिभीलाई सपोर्ट गर्नु चाहनुहुन्छ भने यहाँ दिएको क्युआर कोडमा स्क्यान गरेर सपोर्ट गर्नु सक्नुहुन्छ। हवस् त सुरु गरौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। उत्पत्ति 2:18 फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना असल सहयोगी बनाउने छु भनेर आदमको निम्ति हव्वा बनाउनु भयो। अनि हरेकको जीवनमा त्यसै गरेर आदमको हव्वा बनाउनु भएको छ। अनि असल सहयोगी भनेको सहयोग गर्ने, हरेक कुरामा दुःख सुख साथ्ने होइन। हामी अहिले कोदो रोप्न हिँड्दैछौँ एकजना विश्वासीको घरमा, अनि साथी नहुँदाखेरि साथी हुने पनि हामीलाई जहिले पनि दुईजना मान्छे चाहिन्छ नि त साथी होइन। अनि परमेश्वरले पनि यो कुरा जान्नुभयो, मानिस एक्लो रहन असल छैन, एक्लै त कोसँग कुरा गर्ने होइन, पशुपन्छीसँग कुरा गर्दा भन्दा भाषा मिल्दैन। अनि हामीले कतिजनाले चाहिँ मैले तँलाई चाहिँ बिहा गरेर ल्याएको, यो गर्नुपर्छ भन्छ नि त होइन श्रीमानहरूले। अनि श्रीमतीहरूले पनि कतिजनाले भन्नुहुन्छ यो चाहिँ असल होइन, त्यो भन्नु चाहिँ असल होइन। तर परमेश्वरले चाहिँ हामीलाई असल सहयोगी बनाउनु भएको। जब हामी असल सहयोगी हुन्छ, हामी हरेक कुरामा के दुःखमा पनि सँगै हुन्छौँ, सुखमा पनि सँगै हुन्छौँ, यात्रा गर्दै गर्दाखेरि पनि हामी सँगै हुन्छौँ, हाम्रो बिचमा कुराकानी हुन्छ, सबै कुरा असल हुन्छ। परमेश्वरले असल कुरा बनाउनु भएको छ। त्यसै गरेर अहिले पनि मलाई मेरो श्रीमान हुनुहुन्छ, असल सहयोगी हो कि उहाँ भनेको। मलाई दुःख पर्यो भने होइन, पिर पर्यो भने, चिन्ता पर्यो भने उहाँसँग पुग्छु, उहाँले मसँग पुग्नुहुन्छ। खुसी हुँदा पनि हामी एकअर्कालाई त्यस खुसीहरू साटासाट गर्छौँ। अनि यसरी परमेश्वरले बनाउनु भएको हामी सहयोगी हो, साथी हो। सहयोगी भनेको साथी हो, दुःख सुख सेयर गर्नको निम्ति। मानिस एक्लो रहन असल छैन, त्यसै कारणले परमेश्वरले दिनुभएको जोडी हो। तपाईँहरूको जीवनमा पनि परमेश्वरले दिनुभएको छ, मेलमिलाप छैन, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, असल हुनेछ। हामी चाहिँ झगडा गर्नको निम्ति, डिभोर्स हुनको निम्ति परमेश्वरले जुटाउनु भएको होइन, जोडी बनाउनु भएको होइन। अहिले धेरै सम्बन्धहरू टुक्रिएको देख्छु, धेरै नानी बाबुहरू चाहिँ टुहुरो भएको देख्छु, धेरै डिभोर्स भएको देख्छु। परमेश्वरले जब जोडी दिनुहुन्छ छुटाउनको निम्ति होइन, असल भएर अगाडि बढ्नको निम्ति। आउँछ समस्या आउँछ, उतार चढावहरू आउँछ, दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ होइन, खतन पतन हुन्छ जीवनमा। ती कुराहरूमा हामी सबै कुराहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्छ। हामी जहिले पनि अगाडि बढ्ने, कुनै कुराहरू पनि नलुकाउने, सेयर गर्ने। जब हामी एकअर्कालाई सेयर गर्छौँ नि, हाम्रो बिचमा कुनै पनि कुराहरू अपुरो रहँदैन अनि हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। त्यसैले तपाईँले बनाउनु भएको, तपाईँले दिन खोज्नु भएको जोडीको निम्ति प्रार्थना गर्नुहोस्, आफ्नो वैवाहिक जीवनको निम्ति प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, ताकि हामीलाई एक्लो रहन दिनु भएन प्रभु, धन्यवाद। असल जोडी दिनुभयो, असल सहयोग दिनुभयो। कतिजनाको विवाह भएको छैन, त्यसको निम्ति पनि प्रार्थना गर्नुहोस्। परमेश्वरले मानिस एक्लो रहेको असल होइन भन्नुभएको छ है।
यहाँ एक असल श्रीमान र श्रीमतीको जोडी गीता रोका छन्त्याल र हरि छन्त्याल हुनुहुन्छ। यहाँहरू नेपालदेखि हुनुहुन्छ। यहाँहरूदेखि हामीले एक असल र सफलताको वैवाहिक जीवन कसरी जिउनु पर्ने सिक्न सक्छौँ। यो संसारमा हामीले रहँदा बस्दा एक अर्काको सहाराको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा परमेश्वरले पनि हव्वाको सृष्टि गर्नुभयो ताकि आदमले सहारा पाओस् भनेर। हामीले एक अर्कालाई मन परापर गरेर विवाह गर्छौँ र धेरैको वैवाहिक जीवन सफल भएर गएको छ, तर कतिपय व्यक्तिहरूको वैवाहिक जीवन सफल भएर गएको छैन। त्यस्तै घटनाहरू हिजो आज हाम्रो इसाई समाजमा पनि भइरहेको छ। हामीले एक वैवाहिक जीवन कसरी सम्हालेर राख्नुपर्ने हो, कसरी सफल बनाउनु पर्ने हो, परमेश्वरको त्यो वचनको ट्र्याकमा हामीले आफ्नो वैवाहिक जीवन कसरी चलाउनु पर्ने हो र एक असल जीवन, एक असल वैवाहिक जीवन बनाउनु पर्ने हो। यस्तै समस्याको समाधानको खोजमा आज हामीले गीता रोकाज्यूलाई लिएर आएका छौँ। यो भिडियो मार्फत तपाईहरूलाई गीता रोकाज्यूले सुझाव र सल्लाह दिनुहुनेछ।
यहाँहरूलाई स्वागत छ। आज हामी श्रीमान श्रीमती भइकन तपाईँहरूको माझमा केही वचन र उत्साह दिन आइरहेका छौँ, आइसकेका छौँ। अनि अहिले हेर्दै गर्दा नि प्रियहरू, धेरैजनाको वैवाहिक जीवनहरू चाहिँ अस्तव्यस्त भइराखेको देख्छौँ क्या, लथालिङ्ग भइराखेको देख्छौँ है। श्रीमान अर्कोतिर श्रीमती अर्कोतिर लागिरहेका देख्छौँ। धेरैको सम्बन्धहरूमा असन्तुष्टि होइन, अनि अशान्तिहरू छाइरहेको छ। किन छाइरहेको होला? के कारणले गर्दाखेरि त्यो अशान्ति छाइरहेको होला त? यदि तपाईँले आफ्नो वैवाहिक जीवनलाई असल बनाउन चाहनुहुन्छ भने, आशिषमय बनाउन चाहनुहुन्छ भने नि एफेसी 5:22-25 सम्मको वचनलाई मनन गर्नुहोस्, वचनलाई पालन गर्नुहोस्। त्यहाँ लेखिएको छ कि पत्नी हो आफ्ना पतिको अधीनमा बस। जसरी मण्डली के छ त पतिको अधीनमा छ, किनकि मण्डलीको शिर चाहिँ येशू हुनुहुन्छ। त्यसैले मण्डली चाहिँ येशूको अधीनतामा रहेको हुन्छ। त्यसै गरेर जब हामी श्रीमतीहरू पतिको अधीनतामा रहन्छौँ, उहाँलाई आदर गर्छौँ नि, हामीहरू कुनै समस्या आउँदैन, फाटो आउँदैन।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीहरूलाई प्रेम गर्नुभयो त्यसरी।
कसरी आशिषित हुँदो रहेछ त? पतिले आफ्नो श्रीमतीलाई प्रेम गर्नु पर्यो, अनि श्रीमतीले चाहिँ पतिलाई आदर गर्नु पर्यो, अनि उहाँको अधीनतामा रहनु पर्यो क्या।
प्रेम आदर गर्नुभयो। आमेन।
अधीनतामा भनेको उहाँले जे गरे पनि मान्ने त होइन नि। उहाँको अधीनता भनेको उहाँ त हाम्रो शिर हुनुहुन्छ नि त, उहाँ आदरको योग्य हुनुहुन्छ। किनभने मण्डलीको शिर चाहिँ येशू भए चाहिँ हाम्रो शिर चाहिँ पति हुनुहुन्छ। जब तपाईँ र म उहाँलाई आदर गर्छौँ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि श्रीमतीले प्रेम नगर्ने भन्ने होइन, प्रेम गर्नु पर्यो। जब हामी उहाँको अधीनतामा रहन्छौँ, उहाँलाई प्रेम गर्छौँ भने उहाँका सबै कुरा पनि हामी मान्छौँ क्या। अनि हामीमा विश्वास हुनु पर्यो, हामीमा शङ्का हुनु भएन। अनि तब मात्र हाम्रो वैवाहिक जीवन असल हुन्छ, आशिषित हुन्छ, परमेश्वरले चाहे जस्तै हुन्छ।
गीता रोका छन्त्याल र उहाँका श्रीमान हरि छन्त्याललाई उहाँहरूको सुझाव र सल्लाहको निम्ति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।